साथीहरू, फुड लाइफमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
आज चाहिँ मैले एकदमै घरमा इजी सिम्पल चिकन विङ्सको रेसिपी लिएर आएको छु। सुरुमा चाहिँ चिकन लिने र यसलाई म काटेर पनि देखाउँछु है। यसलाई चाहिँ यसरी बिचबाट काटेर अनि यो साइडको पुच्छर फालेर यसरी बनाउनु भयो भने चाहिँ दुई थरीको पिस बन्छ र यो एकदमै राम्रो हुन्छ, पाक्न पनि सजिलो, छिटो र मिठो पनि हुन्छ। अब यसरी नै सबै विङ्सलाई म काटेर यसमा राख्छु। विङ्स चाहिँ अब काटिसकेपछि चाहिँ हामी के गर्छौँ भने यसलाई चाहिँ यसरी चिरा बनाइदिन्छौँ। यो चाहिँ तपाईँहरू जतिवटा चिरा मन लाग्छ, जसरी मन लाग्छ बनाउनु भए पनि हुन्छ, नबनाउनु भए पनि हुन्छ, तर यसरी बनायो भने चाहिँ मसला भित्रसम्म पस्छ अनि झन् टेस्टी हुन्छ। मैले म्यारिनेट गर्ने सामानहरू पनि सबै रेडी गरेको छु। अब स्टार्ट गरौँ है त। सुरुमा म लिँदैछु नुन स्वादअनुसार, मैले हालेँ यति। अब म हाल्छु बेसार। बेसारपछि म हाल्दैछु धुलो खुर्सानी, यो पनि स्वादअनुसार। अब पालो यो हो गरम मसाला। अब हाल्दैछु म जिरा र धनियाँको पाउडर, यो चाहिँ हाम्रो नर्मल रेगुलर मसाला। म थोरै स्वादको लागि चाहिँ यो कसुरी मेथी पनि हाल्दैछु। अब यति हालिसकेपछि म हाल्दैछु चिकन मसला पनि हाल्छु म। ड्राई इन्ग्रिडियन्टहरू चाहिँ हालेर भ्याइयो। अब म हाल्दैछु लेमन जुस। त्यसपछि तेल। तेल आफ्नो स्वाद अनुसार र इच्छा अनुसार हाल्नुभयो हुन्छ, यति उति भन्ने हुँदैन। त्यसपछि म सोया सस पनि हालिदिन्छु। तपाईँहरू यदि यो हाल्ने गर्नुभएको छैन भने हालेर एकचोटि ट्राई गर्नु, एकदमै मिठो हुन्छ। यसले चाहिँ फरक हुन्छ स्वाद, एकदमै अर्कै अर्कै खालको मिठो हुन्छ। अब म राख्दैछु थोरै दही। यो चाहिँ मसलाहरू समातियोस् बाँधियोस् भनेर चाहिँ दही थोरै हाल्यो भने चाहिँ राम्रो हुन्छ है। हाम्रो सबै कुरा हालेर सिद्धियो। अब चाहिँ यसलाई मोल्ने, मोल्दाखेरि चाहिँ मजाले भित्रसम्म जाने गरेर यसरी मोल्नुपर्छ, मसलाहरू सबैतिर लाग्ने गरी मोल्नुपर्छ है। मोलेर सकियो। अब हाम्रो स्टेप भनेको यसलाई छोपेर छोडिदिने। यसलाई चाहिँ 3 घन्टा जति अथवा ओभरनाइट चाहिँ छोड्न सक्नुहुन्छ। अब मैले यसलाई खोल्दैछु। अब चाहिँ यसलाई पकाउने काम मात्रै बाँकी हो, होइन खाना पनि बाँकी छ। अब सुरुमा एउटा ट्रे लिएर यसमा चाहिँ ओइल स्प्रे गर्नुहोला। अब म यसमा एउटा एउटा गरेर चाहिँ चिकन विङ्सको पिसहरू चाहिँ यसमा राख्दैछु। यसलाई चाहिँ यसरी फैलाएर राख्नुहोला, पाक्नको लागि ठाउँ चाहिन्छ। मैले यति जति राखेँ, सुरुमा यति जति मात्रै हटायो, यति जति राखेँ। अब मैले ओभनलाई पहिल्यै प्रिहिट गरिसकेको छु, 220मा प्रिहिट गरेको छु। अब म यसलाई चाहिँ यहाँभित्र राखिदिन्छु।
मैले यसलाई चाहिँ 10-15 मिनट जति चाहिँ चेक गर्नको लागि निकालेँ र एकचोटि यसलाई चाहिँ तलको साइडलाई चाहिँ माथि पारिदिनुपर्छ र यता कुनाको अथवा कता चाहिँ पाकेको छ कम त्यसलाई चाहिँ यसरी मिलाउनु होला र यसलाई फेरि भित्र हालिदिनु। फेरि 10 मिनटपछि हाम्रो चिकन विङ्स चाहिँ यस्तो भयो। अब मलाई सबै पाकेको जस्तो लाग्यो, हेर्दाखेरि सबै चेक गरेँ, सबै पाकेको जस्तो छ हाम्रो। अब म यसलाई निकाल्छु र सर्भ गर्छु। हाम्रो चिकन विङ्स चाहिँ रेडी भयो। हेर्नु त कस्तो मिठो देखेछ। म चाहिँ सिधै प्लेटमा राखेँ, तपाईँहरू एउटा भाँडोमा खनाएर पनि राख्न सक्नुहुन्छ। अब यसलाई म सससँग सर्भ गर्दैछु। तपाईँहरू जेसँग मन लाग्छ त्यहीसँग खानुभयो हुन्छ। यसमा मैले राखेको छु चिकन सल्ट अनि चाट मसाला माथिबाट मैले छरेको छु एक्स्ट्रा स्वादको लागि। अब यसलाई खान मात्रै बाँकी। यो चाहिँ दुई थरीको पिस बन्छ, हेर्नु मैले भनेको थिएँ। हेर्नु पाकेको छ, राम्रोसँग पाकेको छ, मिठो छ। अर्को पिस चाहिँ यस्तो हुन्छ। यो चाहिँ सससँग चोपेर खानुपर्छ भन्ने पनि छैन, यो यत्तिकै मिठो हुन्छ। म सससँग चोपेर पनि चाख्छु है त। मलाई चाहिँ सससँग चोपेर भन्दा नचोपेकै मिठो लाग्यो।